सहमतिका लागि गरिएको पहल निष्कर्षमा पुग्न नसकेपछि कांग्रेस विभाजनको संघारमा पुगेको छ। सहमतिको अन्तिम प्रयासका लागि सभापति शेरबहादुर देउवाले दुवैजना महामन्त्रीसँग निर्णायक छलफल थाल्नु भएको छ। विशेष महाधिवेशन पक्षधरले राखेको नेतृत्व परिवर्तनको अडानमा सभापति तयार नभएपछि संवाद भाँडिएको हो। वार्तामा संस्थापन पक्षले विशेष महाधिवेशनको स्वामित्व स्वीकार गर्न र पारित नीति तथा पार्टी सुधारका प्रस्ताव कार्यान्वयनमा समस्या नभएको भनेको छ। तर 3 महिनाकै बीचमा नेतृत्व बदल्ने शर्त नमानेपछि सहमति हुन नसकेको हो। यसैबीच नेपाली कांग्रेसले महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापालाई पार्टीको निर्णय विरुद्धमा नजान चेतावनी दिएको छ। पार्टी एकीकृत बनाएर लैजाने बारेमा आज बिहानसम्म सहमतिका साथ अघि बढ्न कांग्रेसले आग्रह गरेको हो। महामन्त्रीद्वयले केन्द्रीय समितिको निर्णय नमाने अन्य निर्णय लिनुपर्ने प्रवक्ता प्रकाश शरण महतले चेतावनी दिनुभयो।
चयन गर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट थियौँ र स्पष्ट छौँ। त्यस हुनाले अहिले पनि एकातिर यो विशेष अधिवेशन भनेर गरिरहँदा हाम्रो नेतृत्वले आह्वान पनि गर्यो कि अहिले यो विभाजन र विग्रहतर्फ उन्मुख हुने होइन, अहिले एक हुने बेला हो र त्यही किसिमबाट सम्पूर्ण पार्टीको तलदेखि माथिसम्मको संयन्त्रलाई पनि आह्वान पनि गरेको हो। त्यसको बावजुद त्यो प्रक्रिया अगाडि बढिरहँदा पनि फेरि छलफलबाट एउटा निकास निकाल्नुपर्छ भनेर अत्याधिक लचकता पनि हामीले चाहिँ देखाइरहेका छौँ।
उता विशेष महाधिवेशन पक्षधर सभापति शेरबहादुर देउवाले नेतृत्व छोड्न तयार नभए निर्वाचन मार्फत पार्टीको नीति र नेतृत्व परिवर्तन गरिने स्पष्ट पार्नु भएको छ। विशेष महाधिवेशन स्थल स्थित मिडिया सेन्टरमा पत्रकार सम्मेलन गर्दै विशेष महाधिवेशन पक्षधरहरूले सहमति नजुटे निर्वाचन मार्फत नेतृत्व चयन गरिने स्पष्ट पारेको हो।
जबसम्म नेतृत्व परिवर्तनको विषय मिल्दैन त्यो हामी चाहिँ स्वीकार गर्दैनौँ। नेतृत्व चाहिँ हामीले अहिले भइरहेको कसैलाई कार्यभार दिने या त्योभन्दा तल झार्ने विषय मात्रै होइन, हलको म्यान्डेट हलले के भन्छ भन्ने प्रश्न हो। हामीले यो हललाई बोलाएको पनि नीति र नेतृत्वको परिवर्तन हो र केही नीतिगत सुधार हो। यसमा अपनत्व लिने काम चाहिँ उहाँहरूले गरिसक्नु भएको छ। विशेष महाधिवेशनको सन्दर्भमा अब उहाँहरू अपनत्व लिन पुग्नु भएको छ, तर अझै नेतृत्व छोड्न चाहनु भएको छैन।
पार्टीको दोस्रो विशेष महाधिवेशनमा मंगलबारको बन्द सत्र सकिएको छ। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको प्रतिवेदन पारित भएसँगै बन्द सत्र समापन गरिएको हो।